भाते भतुवा 6 बजेसम्म ओछ्यानमा सुतुवा।
सर, भोलि हाम्रो क्लास बिदा हो।
के को बिदा? म मरेको छोरा बिदा हुन्छ? मरे त हुन्थ्यो नि। के भनिस्?
मैले होइन हौ सर, यसले भनेको।
आजकल तिमीहरूको थुतुनो धेरै चल्दैछ है। कुन दिन थुतुनो र मुतुनो दुइटै टालिदिन्छु अनि थाहा पाउँछस्।
ल ल सर, जे जे टाल्नु छ टालिदिनु, तर भोलि चाहिँ बिदा दिनु न के। भोलि रक्षाबन्धन हो, थाहा छैन तपाईँलाई?
रक्षाबन्धन भएर के भयो त? रक्षाबन्धनमा चाहिँ पढ्नु हुँदैन र? अनि भोलि त राखी बाँध्ने दिन हो नि त सर। राखी बाँध्नु कि ट्युसन पढ्नु? ए गधा, 24 घन्टा राखी बाँध्छस्? ट्युसन त बेलुका पो हुन्छ त।
हाम्रो दिदी बहिनी धेरै छ क्या सर, राखी बाँध्दा बाँध्दा रात पर्छ।
होइन सर होइन, यिनीहरूले ठगिरहेछ तपाईँलाई।
अच्छा।
यिनीहरूको दिदी बहिनी धेरै छैन।
तैँले जन्माएको थिइस् र थाहा हुन्छ तँलाई मेरो दिदी बहिनी कति छ भनेर।
ओइ नथर्का न यार, जमुना मेरो क्रस हो के?
चुप लाग मुना बिनाको मदन, तेरो क्रसलाई ब्रस बनाइदिन्छु अहिले म।
के रे, को कसको क्रस रे? तपाईँलाई किन चाहियो सर? तपाईँ पढाउने मान्छे पढाउनुमा ध्यान दिनु न। तँ पनि पढ्ने मान्छे पढ्नमा ध्यान दे नि त, किन क्रसको कुरा गर्छस्?
यसको ध्यान त जहिले जमुनातिर हुन्छ सर, पढ्नुमा कसरी ध्यान दिन्छ?
हो सर हो, यसले जतिखेर नि जमुनालाई हेरिरहेको हुन्छ।
तेरो बाउले भन्यो होला मादरचोद।
हो जमुना, यसले तिमीलाई जतिखेर नि हेरिरहेको छ हो?
हो सर, हेरिरहेको हुन्छ। अनि मैले हेर्ने बित्तिकै नाक कोट्याउँदै यताउति हेरे जस्तो गर्छ।
पख, तँलाई जानेको छु मैले, तेरो जवानी चढ्दैछ होइन त? भोलि तिमीहरूले राखी लिएर आउने है, अनि यिनीहरूलाई बाँधिदिने।
हुन्छ सर।
आया सर आया, मेरो टाउको दुख्यो सर, म भोलि ट्युसन आउन सक्दिनँ होला। ए गधा, बहाना त राम्ररी बना, टाउको दुख्यो भन्दै पेट समात्छस्।
खत्तम। सर मजाले हेर्नुहोस्, त्यसले पेट होइन पेटभन्दा तलतिर समातिरहेछ।
अबे साले।
सर ट्युसन छुट्टी भएन, 5 बजिसक्यो त।
ए हो, ल ल आजलाई छुट्टी। भोलि चाहिँ सबै आउनुपर्छ है। भोलि जो आउँदैन नि त्यसले 1 लाख जरिवाना तिर्नुपर्छ। कति रे कति रे? 1 लाख? 1 लाख भएको भए म यस्तो थोत्रे ट्युसनमा पढ्थेँ। स्टुडेन्ट्स, सबैलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना छ है।
Thank you sir, same to you.
तिमीहरूलाई चाहिँ के भयो? किन सेम टु you नभनेको? खुसी छैनौ तिमीहरू?
किन खुसी हुने सर, यिनीहरूले पो पैसा कमाएका छन् र खुसी छन् त।
पैसा ही पैसा होगा।
हाम्रो त टिफिन नखाई नखाई जम्मा गरेको पैसा पनि दिदी बहिनीले लगिहाल्यो, अनि किन खुसी हुने?
पैसा त मेरो पनि गएको छ नि, मेरो त झन् 3-3 वटा बहिनी छ, खोइ म त खुसी नै छु त। तपाईँ लोभी हुनुहुन्छ नि त सर, यत्रो कमाएर पनि कुनै बहिनीलाई 100 भन्दा माथि दिनु भएन होला, दिनुभयो त? यसलाई कसरी थाहा भयो? तैँले कसरी थाहा पाइस्? म थाहा पाइहाल्छु नि सर, तपाईँको अनुहार हेरेरै थाहा हुन्छ तपाईँ एक नम्बरको लोभी हुनुहुन्छ भनेर।
अनुहार हेरेर चाहिँ कसरी थाहा हुन्छ? सरको अनुहारमा लोभी लेखेको छ र?
हेरै सुन्तली, म तँलाई लास्ट चोटि भन्दैछु, म बोलेको बेलामा बिचमा नबोल, नत्र फेरि।
नत्र के? के गर्छस्?
नत्र तेरो र सरको बिहे गरिदिन्छु।
तँलाई लाज लाग्दैन यस्तो बोल्नु? सर मेरो लागि बाउ समान हुनुहुन्छ। तँलाई पाप लाग्छ पाप।
सुन्तली नानी, बाउ समान चाहिँ नभन न हौ, म त्यस्तो बुढो भएको छैन के, भर्खर 40 वर्ष पुग्दैछु।
त्यही त, 40 वर्षको मान्छेलाई कहाँ बाउ भनिरहेको तिमीहरूले, हजुरबा भन हजुरबा।
ओइ, यस्तो जवान सरलाई हजुरबा भन्छस्? अझै पनि सरलाई देखेर केटीहरू पुक्लुक पुक्लुक ढल्छ।
परेबाट बोका बोका गनाएपछि केटी त के केटा पनि ढल्छ नि।
ओइ भाते, म दिनमा दुई दुईचोटि नुहाउँछु बुझिस्, त्यो नि डेटल साबुनले। तँ जस्तो फोहोरी सम्झिस्?
सही भन्नुभयो सर, आफू चाहिँ छिपेको बोका जस्तो गनाउँछ, अरूलाई भन्दो रहेछ।
ओइ तेरो पाठी धेरै पाठी भइरहेछ है सम्झा, अहिले बोकापन्थी देखाउनु पर्ला नि फेरि।
चुप न यार चुप, सरले सुन्छ के? सुन्छ होइन, सुनिसकेँ मैले। जमुना सुन्तली, राखी ल्याऊ तिमीहरूले?
हजुर सर, ल्याएको छौँ।
ल यिनीहरूलाई बाँध्यौ त्यसो भए। आया सर आया, आज चाहिँ साँच्चीकै दुख्यो मेरो, म घर जान्छु ल।
बडा हरामी हो बेटा।
के दुख्यो तेरो? भन्न मिल्दैन के सर, लास्टै पोलिरहेछ, मलाई घर जान दिनु न। चुप लाग, राखीको कुरा सुनेर पोल्न थाल्यो तँलाई। चुपचाप बस, जमुनाले राखी बाँधिन्छ, त्यसपछि जहाँ जानु छ जा। आथा सर, अब त मुटु पनि पोल्न थाल्यो, मलाई तुरुन्तै हस्पिटल लानुपर्छ सर, नत्र बाँच्दिनँ होला म।
अच्छा।
ए तेरो मुटु पोल्यो? पखै त तेरो बाउलाई कल गर्छु म। होइन सर होइन, पर्दैन, ठिक भयो ठिक भयो, एक्कासी ठिक भयो।
बस हवा निकल गई।
ओइ केटीहरू, राखी बाँध्ने भए बाँध, तर पैसा चाहिँ छैन है मसँग।
अँ हो त यार, हामीसँग त पैसै छैन त, पैसा बिना कसरी राखी बाँध्नु?
पैसा छैन भने त हामी पनि राखी नबान्दिने, एउटा राखीको 50 रुपियाँ परेको छ हामीलाई।
ओके।
मत करो, रहने दो।
थ्याम थ्याम बद्दी फ्ल्यान्ट, नो मनी नो राखी। पैसा म दिन्छु, तिमीहरू राखी बाँध।
वाह सर वाह, अस्ति बल पेन किन्छु 10 रुपियाँ दिनु न भन्दा चाहिँ सुरुमा ट्युसन फी they भन्ने मान्छेले आज हाम्रो लागि राखीको पैसा दिने।
धेरै खुसी नहौ, यो पैसा फ्रीमा दिएको होइन, पछि तिमीहरूको ट्युसन फीमा जोड्छु म।
देखिस् केटीहरू, मैले सरलाई त्यसै लोभी भनेको हो त, तिमीहरूलाई दिने पैसा पनि हाम्रो ट्युसन फीमा जोड्ने रे।
हामीलाई बाल, हामीले त पैसा पाइहाल्छौँ क्यारे।
तिमीहरू कति स्वार्थी छस् है, तिमीहरूलाई त साथी भन्न नि घिन लाग्छ।
साथी रे, आजबाट त हामी तिमीहरूको बहिनी हो बहिनी।
मेरो चाहिँ होइन है, मेरो त घरमै दुई दुईवटा बहिनी छ, त्यही माथि मम्मी प्रेग्नेन्ट हुनुहुन्छ, फेरि बहिनी जन्मियो भने त तीन तीनवटा हुन्छ, त्यसैले एक्स्ट्रा बहिनी चाहिँदैन मलाई। जमुना तिमी यसको कुरा नसुन, बाँधेउ राखे। एकछिन जमुना एकछिन। सर तपाईँ गल्ती गर्दै हुनुहुन्छ।
अच्छा।
गल्ती त तेरो बाबुआमाले गरेको हो तँलाई जन्माएर। त्यसो भए तपाईँको आमा बाउले त झन् ठुलो गल्ती गर्नुभएको रहेछ। मुखमुखे लाग्छस्, तेरो मुख च्यात्दिम। मेरो मुख लभ लेटर हो र च्यात्नुहुन्छ?
बात तो सही है।
बढी बोल्छस् तँलाई टिपेर पछार्दिम। म के भ्यागुता हो र टिपेर पछार्नुहुन्छ?
सर तपाईँ पनि के बच्चा जस्तो बाजिरहनु भएको, दिनु न लट्ठीले ड्याम के ड्याम।
अहिले त सुन्तलीलाई सुन्तला बजारमा लगेर बेचिदिन्छु है, धेरै बाटो नहो।
सर हेर्नु न, यसले मलाई सुन्तला बजारमा लगेर बेच्ने रे।
चिन्ता नगर न नानी, म हुँदा हुँदा तिमीलाई कसैले बेच्न सक्दैन के।
को तेरो बाउले भन्छ।
त्यसो भए सुरुमा तपाईँलाई टप्काउँछु, त्यसपछि यसलाई बेच्छु।
ओइ जे पाइ त्यही नबोल त, अनुहार ढेडुको जस्तो भयो नि उहाँ हाम्रो सर हो, इज्जत गर्न सिक।
आज रक्षाबन्धन हो, त्यसैले मैले हात उठाएको छैन, नत्र तिमीहरूको बङ्गारा झारिदिन्थे।
मेरो बङ्गारा त झरिसक्यो सर, अस्ति ग्याङ फाइट परेको थियो, कुन चाहिँले राउन्ड किक हानेर बङ्गारै झारिदियो।
सर राखी लगाइदिनु कि नलाइदिनु हौ, रात पर्न आँट्यो त।
ए हो त रहेछ, रात पो पर्न आँटेछ। ल घर जाम घर जाम, आजलाई छुट्टी। चुप लाग, जान्ने हुन्छस्। जमुना आऊ राखी बाँध्देऊ यसलाई। नाइ जमुना नाइ, तिमीलाई मेरो कसम, मलाई राखी नबान।
राखी नबानेर के बान्नु त दाम्लो?
अँ बरु दाम्लो बाँध्देऊ, म जिन्दगीभरि तिम्रो राँगा भएर बस्छु, तर प्लिज राखी चाहिँ नबान।
सरी ल, मसँग दाम्लो नै छैन, त्यसैले राखी नै बाँधिदिन्छु।
तिमी साँच्चीकै राखी बान्ने मलाई? तिमीलाई अलिकति पनि मेरो माया लाग्दैन?
मेरो बोयफ्रेन्ड हुँदा हुँदा तिमीलाई किन माया गर्नु?
ल ठिक छ, बाँध्देऊ राखी, तर एउटा कुरा याद राख, एक दिन तिमी मलाई सम्झेर रुनेछौ।
त्यो त भन्नै पर्दैन नि, त मरेपछि तँलाई सम्झेर हामी सबै रुन्छौँ नि।
कैसा लगा मेरा मजाक?
सर भोलिदेखि यो सुन्तली आयो भने म आउँदिनँ है ट्युसन। नआइज न त, तँ आएर के फाइदा भएको छ र मलाई? उल्टै ब्लड प्रेसर चाहिँ बढेको छ मेरो।
तपाईँको ब्लड प्रेसर त रातभरि नचाहिने काम गरेर बढेको होला हौ सर, मेरो साथीलाई दोष नलगाउनु न।
के नचाहिने काम गरेँ मैले रातभरि? के भन्न खोजेको तैँले?
बुझ्नेले बुझिहाल्यो, मैले किन भन्नु, बुझ्ने जतिले कमेन्ट गरौँ है साथी हो।
सर बाँधिदिउँ अब?
अँ बाँध्देऊ बाँध्देऊ। हे भगवान, मेरो भाग्यमा गर्लफ्रेन्ड छैन कि क्या हो? जसलाई मन परायो त्यसले नै राखी बाँधिदिन्छ त हौ।
चिन्ता नगर बालिके।
अबे साले,
यो जुनी त यस्तै भयो, अर्को जुनीमा चाहिँ तिम्रो गर्लफ्रेन्ड पक्का हुनेछ।
चुप लाग, आफू चाहिँ दुई दुईवटा गर्लफ्रेन्ड बनाएर बसेको छ, मेरो लागि चाहिँ एउटा नि खोजिदिन सक्दैन।
तेरो गर्लफ्रेन्ड हराएको छ र खोजिदिनु मैले?
बात तो सही है।
गर्लफ्रेन्ड बनाउनको लागि त प्रपोज गर्नु पर्यो नि। प्रपोज गर्नु पठायो भने छारे रोग लागे जस्तो काम्न थाल्छ, अनि कसरी बन्छ त गर्लफ्रेन्ड?
बंद करो हाथ जोड़ के मैं।
ओइ नालायकहरू, मेरो अगाडि बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा गर्छस्? तिमीहरूको बाबुआमालाई भनिदिम।
अरे सर, तपाईँ त छिनछिनमै धम्की दिनुहुन्छ त हौ, तपाईँ पहिला किडन्यापर हुनुहुन्थ्यो कि क्या हो?
बिल्कुल बिल्कुल।
सर मैले राखी बाँधिसकेँ त, अब पैसा दिनु न मलाई।
एकछिनमा दिन्छु ल नानी, घर जाने बेलामा।
चल झुटा।
अनि त्यसलाई चाहिँ बान्नु कि नबान्नु सर?
बान्नुपर्छ नि, यसको त झन् केही भर छैन, जति बेला नि तिमीहरूलाई प्रपोज गर्न सक्छ।
तेरो बाउले भन्ने होला।
म तपाईँ जस्तो होइन क्या सर, जसलाई पाएँ त्यसलाई प्रपोज गर्दै हिँड्ने, मेरो आफ्नै स्ट्यान्डर्ड छ।
नाटकै हो।
मैले चाहिँ कहिले जसलाई पाएँ त्यसलाई प्रपोज गर्दै हिँडे? हँ, नाना थरी बोल्छस्।
अच्छा।
नाना थरी होइन सर, प्रुफ छ मसँग। गीता मिस, सीता मिस, अन्ता मिस सबलाई प्रपोज गरेको भिडियो छ, त्यो नि एचडीमा देखाइदिउ।
बाबु सुन्न, त्यो भिडियो मलाई दे, त्यसपछि त मलाई जे माग्छस् म त्यही दिन्छु।
साँच्चै?
अँ साँच्चै।
धरो धर्म?
अँ के अँ, धरो धर्म।
हात्तीको कसम?
यो के भन्दैछस्? हात्तीको कसम नि खान्छ कसैले?
नखानु न त, म पनि भिडियो दिन्न।
ल ल ल ल, हात्ती गैडा भैँसी सबैको कसम, के चाहियो तँलाई?
अब आएन लाइन पे।
मलाई 10,000 चाहिन्छ, त्यो नि क्यास, किनकि ब्याङ्क अकाउन्ट छैन मेरो। त्यसपछि हामी दुईजनालाई यो वर्ष फ्रीमा ट्युसन पढाउनु पर्छ।
तिमीहरूलाई फ्रीमा त पढाइरहेको छु नि मैले, ट्युसन फी नदिएको 6 महिना भइसक्यो त।
सर राखी बान्नु कि नबान्नु हौ, ढिलो भइसक्यो हामीलाई।
चुप, तेरो राखी तैसँग राख। यहाँ मान्छेको हालत खराब भइसक्यो, राखी बाँध्ने कि नबान्ने सर भन्छ। ओइ अघि नै भन्नु पर्दैन भिडियो छ भनेर, तैँले गर्दा जमुनाले राखी बाँध्यो मलाई।
क्या?
जमुना यो के गर्यौ तिमीले?
राखी नबानेको भए नि जमुना तेरो हुँदैन थियो के? सुनिनस् त्यसको बोयफ्रेन्ड छ रे।
यो सब तपाईँले गर्दा हो, अझै पैसा माग यो सुड्डोलाई। नरिसाना बाबु, मैले तेरै भलाइको लागि गरेको हो के? के को भलाइ? भुत्रोको भलाइ? अब चुपचाप 20,000 दिनुहोस्, नत्र भिडियो पोस्ट हुन्छ। ल ल ल, म 20,000 दिन्छु, तर भिडियो चाहिँ पोस्ट नगर प्लिज।
ल अब कान समातेर 5 चोटि उठबस गर्नुहोस्।
यो कुन जुनीको बदला लिँदैछस् हौ तिमीहरूले?
यही जुनीको, छिटो गर्नुहोस्।
1 2 3 4 5।
मजा आ गया भाई।
सर, एउटा कुरा भनौँ, हामीसँग कुनै भिडियो छैन, हामीले तपाईँलाई प्र्याङ्क गरेको। ऊ त्यहाँ हेर्नुहोस् त क्यामेरा।
हेऱ्यो कट्टुमा छेर्यो।
कट्टुमा होइन हौ, प्यान्टमा।
हेऱ्यो प्यान्टमा छेर्यो।
ओए भाग भाग भाग, बुढो पागल भयो अब।
मैं पागल हूँ।